रुपन्देही ३ को व्यापक चुनावी तयारीमा रास्वपा। भैरहवामा रास्वपाको 3 दिने प्रदेश स्तरीय प्रशिक्षण। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अहिले क्रिटिकल फेजबाट गुज्रिरहेको छ। राजनीतिक प्रतिशोध, आलोचना साथै सभापति रविलाई पुनः थुनामा लैजाने आदेश दिएसँगै रास्वपाभित्र भाँड भैलो मचिएको छ। यस्तै परिस्थितिका बीच पनि रास्वपाले रुपन्देही ३ उपचुनावको तयारीमा कुनै कसर भने छोडेको छैन। रास्वपाले अन्य दलभन्दा फरक ढङ्गले अहिले रुपन्देही ३ को घर घर छिरेर चुनावी अभियानको उद्घाटन गरिसकेको छ। फेरि पनि उपनिर्वाचनको तयारीमा रहेको रूपन्देहीको भैरहवामा रास्वपाले लुम्बिनी प्रदेशमा 3 दिने प्रशिक्षण कार्यक्रमको तयारी गरेको छ। रास्वपाले रुपन्देही ३ को उपचुनावमा बाजी मार्न विभिन्न तरिकाहरू अपनाइरहेको छ। रास्वपा चुनावी रणभूमिमा उत्रेको छ। लुम्बिनी प्रदेशको इन्चार्ज विपिन कुमार आचार्यले गरेका छन् भने रुपन्देही ३ को चुनावी कमान्डर समेत उनले नै गरेका छन्। रास्वपाको रुपन्देही ३ को चुनावी मैदानमा उत्रिन 9 जना आकांक्षी देखिएका छन्। कसलाई सेनापति बनाएर चुनावमा होमिन्छ त्यो थाहा नभए पनि रास्वपाले उम्मेद्वार छनौटमा चरणबद्ध प्रक्रिया अपनाएको छ। साउन 23 र 24 गते उम्मेद्वारहरूबाट दाबी विरोधका कार्यक्रम, 25 गते नामावली प्रकाशनपछि छलफल, भदौ 11 सम्म प्रशिक्षण र अन्तत भदौ 12 र 13 गते आन्तरिक निर्वाचनको कार्यतालिका तय गरिएको छ। भदौ 15 मा अन्तिम उम्मेदवारी घोषणा हुनेछ। त्यसपछि अर्को औपचारिक चुनावी अभियान सुरु हुनेछ। त्यसका अलावा रास्वपाले रास्वपा लुम्बिनी प्रदेश प्रशिक्षण प्रतिष्ठानले रूपन्देहीको भैरहवामा साउन 29, 30 र 31 गते गर्ने प्रशिक्षण कार्यक्रम गर्ने जनाइएको छ। पार्टीका कार्यवाहक सभापति डिपी अर्याल, उपसभापति स्वर्णिम वाग्ले, प्रवक्ता मनिष झा, पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ लगायतले पार्टीको सबलीकरण, रुपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन, सदस्य वृद्धि लगायत विषयमा प्रशिक्षण दिने रास्वपा लुम्बिनी प्रदेश सभापति देवराज पाठकले जानकारी दिएका छन्। उक्त प्रशिक्षणमा पार्टी प्रदेश समिति सल्लाहकार, जिल्ला तथा क्षेत्रीय समितिका पदाधिकारी, प्रदेश विभागका सदस्य लगायतको सहभागी रहनेछ। प्रशिक्षण तयारी अन्तिम चरण पुगेको उनले बताएका छन्। 29 गते सबै जिल्लाको सभापतिहरूको बन्द शिविर हुनेछ भने 30 र 31 गते प्रदेशका सबै जिल्लाका पालिका पदाधिकारी तथा प्रदेश कमिटिका सदस्यहरूबीच प्रशिक्षण हुने पाठकले जनाएका छन्। रुपन्देही 3 मा हुने उपनिर्वाचनलाई लक्षित गरेर रास्वपाले यस्ता कार्यक्रमहरू यहीँ केन्द्रित गरेको छ भने यसअघि पार्टीको संसदीय दलको बैठक रूपन्देहीमै बसेको थियो।